आज म उठ्न नसक्ने अवस्थामा छु, म बिमारी छु र पनि आज म एउटा सामाजिक सञ्जालमा एउटा कुरो उठाउँदैछु। हेर्नु, मारे पनि मार्नु मलाई, काटे पनि काट्नु, जेसुकै गरे पनि गर्नु। के कुरो भन्नुहुन्छ भनेदेखि यो हरेक कुराको कानुन बन्छ, तर यो जाँड रक्सी खाएर नानाभाँती घरमा आएर बाबुआमा नचिन्ने, स्वास्नी नचिन्ने, छोराछोरी नचिन्ने, इष्टमित्र नचिन्ने, छरछिमेकी नचिन्ने, अनि गोमन साप हो यो ढोकाबाट छिरेपछि गोमन साप जस्तो हुने, जङ्गलको सिंह जस्तो भएर निक्लिने, यस्ता मान्छेका लागि कानुन बन्छ बन्दैन? बनाउनु पर्यो नि कानुन। अब अहिले रक्सीले नि, रक्सी अथवा अन्य मदिरापन भनेपछि सबै कुरा सम्झिनु। कति विकृति भएको छ नेपालमा भनेदेखि नि, यो समस्या फेरि गरिबको घरमा मात्र होइन है, धनीको घरमा पनि यो समस्या आएको छ। गरिबले देखाइदिन्छ, ऊ हल्लिएर झगडा गरेर हरेक गरेर देखाइदिन्छ, धनीले देखाउन सक्दैन। तर धनीका घरमा पनि पीडित छन्, म जस्ता दिदीबहिनी धेरै पीडित छन्, उनीहरूले भन्न मात्र सकेका छैनन्। एउटा छोराछोरीको फिस तिर्ने बेला झगडै हुन्छ, एउटा रासन ल्याउने बेला झगडै हुन्छ, अनि बाहिर खाएर आएर पनि उसले झगडै गरेको हुन्छ, घरभित्र पस्दा पनि ऊ झगडै मात्र गरिरहेको हुन्छ। यस्तालाई चाहिँ कुनै कानुनी कारबाही छैन। कारबाही ल्याउनु पर्यो नि त। अब ए रक्सी र हरेक कारणले गर्दाखेरि आफ्नो जायजेतो सकिएर रोटाबास भएको पनि धेरैको देखिएको छ, भइ पनि रहेछ होइन, थाहा छ नि यो हामीलाई। खोइ त यसको बारेमा अहिलेसम्म कसैले पनि आवाज उठाउँदैन नि त। यो विकृति त आजको होइन त, बीसौँ वर्ष अगाडिदेखिको हो। बेथिति थियो, बेथिति थियो त्यतिखेर। अब त यसो केही सुध्रिन्छ कि भनेको त नेपालमा अहिले कति हाम्रै छोराछोरी त हो नि होइन, हामी नेपालीको छोराछोरी भनेको हाम्रै त छोराछोरी हो नि। हेर्नु न त्यहाँ यसो विचार गर्नु त 10-12 वर्षको बच्चा एउटा कुलतमा फसिरहेछ, फसिरहेछ नि, देखेका छौँ नि। खोइ त अब यो अब हरेक कुराको कानुन बनिरहेछ, अनि यो जाँड रक्सी धेर खाएर आउनेको अथवा यो कुलतमा फस्नेहरूको लागि चाहिँ केही कानुन बन्दैन। अहिले उता सुधार केन्द्रमा गएर हेर्नुपर्छ, दुनियाँका आमाहरू रोइरहेछन्, दुनियाँका बाउ रोइरहेछन्। विदेशमा बाउ कमाउन गएको छ, आमाले घर चलाएकी चाहिँ छोराछोरी स्कुल पठाउँछ। छोराछोरी कहिले कुलतमा फस्छ ऊ आमालाई बिचरा थाहा हुँदैन। अब के थाहा त होइन, बाहिर बाहिर अब स्कुल पठाएका छोराछोरी गए आए भन्ने हुन्छ। छोराछोरी कहिले कुलतमा फसे बिचरा त्यो आमालाई थाहा हुँदैन, एकैचोटि लास्टमा भङ्ग्रालोमा परेपछि थाहा हुन्छ। यो लागु औषध ओसार पसार नाका नाकामा कडाइ गरिदिएदेखि त नाकाबाट नै छिर्ने हो। नाकामा कडाइ गरिदिएदेखि त यति विधि छिर्दैन नि। यो आज होइन है, उहिल्यैदेखि को हो नि, फेरि यो अहिलेको होइन, उहिल्यैदेखि हो। तर अहिले चाहिँ धेरै धेरै व्यथिति भयो क्या, मन परी भयो, आफू मन खुसी भयो। अनि त्यो ठ्याक्क नाकामा कडाइ चाहिँ गरेर गरिदिएपछि त त्यो भित्रिन पाउँदैन, भित्रिन नपाएपछि त खान पाउँदैनन् होला नि त यिनीहरूले, पाउनु भन्छु है म। लौ सरकार कारबाही भन्दा पनि यो कानुन बनाइदेऊ। अब यी बालबालिकालाई एक टाइम पढाइ एक टाइम काम देऊ, उनीहरूको टाइम चाहिँ एकदम ऊ होस्, बिजी बिजी भइराखुन् क्या। यो धेर बाबुआमाको कमाइ खाएर पनि केटाकेटी बिग्रिएका हुन्, अनि त्यहाँबाट धेर मातिएर पनि यी छोरा मान्छेहरू धेर रक्सी खाएर बिग्रिएका हुन्।